अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनलाई वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा आयुर्वेदले कोरोना जस्तो भाइरसबाट जोगिन ध्यान दिनुपर्ने कुराहरूका बारेमा आयुर्वेद डाक्टर प्रज्ञा पन्थीसँगको कुराकानी प्रस्तुत गर्नेछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। कोरोना भाइरसले अहिले विश्वमा महामारीको रूप लिइरहेको छ। विश्वका अधिकांश मुलुकहरूलाई यसले नराम्रोसँग प्रभावित बनाइरहेको छ भने नेपालमा पनि संक्रमितहरू बढ़िरहेका छन्। सरकारले उच्च जोखिमलाई न्यूनीकरण गर्न र संक्रमण दर घटोस् भनेर लगाएको लकडाउन अर्थात बन्दाबन्दी 100 दिनभन्दा माथि भइसकेको छ। सरकारले हाल लकडाउनलाई खुकुलो बनाएको छ। लकडाउन खुकुलो हुँदै गर्दा संक्रमण दर उच्च हुने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा आफ्नो शरीरको रोगसँग लड्न सक्ने क्षमता बढाउनलाई के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर आज हामीले आयुर्वेद डाक्टर प्रज्ञा पन्थीसँग कुराकानी गरेका छौं।
अब यो कोरोना भाइरसकै सन्दर्भमा यसकोमा चाहिँ अब औषधि अथवा जडीबुटीबाट उपचारै गर्ने भन्दा पनि हामीले चाहिँ व्यक्तिलाई कसरी त्यो भाइरससँग लड्नको लागि चाहिँ तयारी कसरी गर्ने भन्ने कुरामा चाहिँ बढी प्राथमिकता दिन्छौँ। त्यो कुरा गर्दै गर्दा चाहिँ आयुर्वेद भनेको एउटा जीवन विज्ञान नै हो आफैमा, र यसले चाहिँ जीवन जिउने कला अथवा जीवनशैली चाहिँ हामीलाई सिकाउँछ। र यसमा वर्णन गरेको दिनचर्याको कुराहरू, ऋतुचर्याको भनेको चाहिँ सिजन अनुसार हामीले के के गर्ने भन्ने कुराहरू र जडीबुटीहरूको प्रयोग, औषधिको प्रयोगबाट चाहिँ हामी एउटा स्वस्थ जीवनलाई लिड गरेर चाहिँ कोरोना भाइरसबाट पनि बच्न सक्छौँ।
स्वस्थ जीवन भन्नुभयो, के के कुराहरू गर्यो भने चाहिँ हामीले चाहिँ स्वस्थ जीवन बनाउन चाहिँ सक्छौँ?
तीनटा कुरालाई चाहिँ हामीले अलिक बढी प्राथमिकता दिन सक्छौँ। एउटा चाहिँ आहारको कुरा भयो, खानेकुरा। त्यस्तै गरी अर्को भनेको चाहिँ विहार भनेको चाहिँ हामीले के के एक्टिभिटिज के के गर्छौँ भन्ने कुरा, र थर्ड भनेको चाहिँ विचार, हाम्रो विचार कस्तो हुन्छ, यो कुरामा चाहिँ अलिकति केन्द्रित भएर यसलाई चाहिँ सकारात्मक तरिकाले चाहिँ लिन सक्यौँ भने चाहिँ हामीले जीवनशैलीलाई एउटा पोजिटिभ मार्गतिर चाहिँ लग्न सक्छौँ। आहारको कुरा गर्दाखेरि चाहिँ स्पेसली आयुर्वेदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ आहारबाटै बनेको हुन्छ भन्छ। हुन पनि हाम्रो शरीरको वृद्धि विकास सम्पूर्ण डेभलपमेन्टहरू चाहिँ आहारबाटै भएको हुन्छ। आहार कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ हामी मानव जाति भनेको चाहिँ हाम्रो नेचरकै एउटा पार्ट हौँ, हामी प्रकृतिकै अंश हौँ, होइन। त्यो भएको हुनाले चाहिँ हामीले सकेसम्म प्राकृतिक खानपान गर्ने, होइन, प्रकृतिसँग नजिक रहेर बस्ने, ननभेजहरूको चाहिँ सकेसम्म कम युज गर्ने, त्यस्तै गरी यो बाहिर जति पनि जङ्क फुडहरू, स्पाइसेस भएको धेरै अप्राकृतिक खानपान जुन प्याकेज्ड फुडहरू हुन्छ यसलाई चाहिँ हामीले सकेसम्म अभोइड गरौँ र घरमै बनेका ताजा खानेकुराहरूको प्रयोग गर्न सक्छौँ। र त्यसमा पनि अब ब्यालेन्स डाइट भन्दै गर्दा चाहिँ सम्पूर्ण कार्बोहाइड्रेट, प्रोटिन्स, मिनरल्सहरू सबै इन्क्लुड भएको डाइट हामी खान सक्छौँ। र आयुर्वेदले चाहिँ षड्रसयुक्त भोजनलाई चाहिँ प्राथमिकता दिन्छ। अब रस भनेको कस्तो भन्दा स्वाद, छवटा विभिन्न रसहरू भनेको चाहिँ गुलियो, अमिलो, पिरो, तितो, टर्रो, यस्तो किसिमको सबै संयुक्त भएको भोजन हामीले गर्यौँ भने चाहिँ यसमा सबै हाम्रो शरीरलाई चाहिने तत्त्वहरू पनि पुग्छ र हामी स्वस्थ पनि रहन सक्छौँ। बिहान उठ्नेदेखि लिएर हरेक कुराहरू चाहिँ यसमा पर्छन् र स्पेसली चाहिँ अब हामीले योग र प्राणायाम, ध्यानको कुराहरूलाई चाहिँ अझै बढी चाहिँ फोकस गरेर चाहिँ पालना गर्नुपर्ने हुन्छ। र मैले योगको कुरा गर्दै गर्दा चाहिँ हामीले आसन नै योग हो भन्ने बुझेका हुन्छौँ, होइन। तर योगमा चाहिँ यो एउटा कम्प्लिट डिसिप्लिन हो कि योगिक डिसिप्लिन भन्छौँ हामी। त्यसमा चाहिँ झुटो नबोल्ने, हिंसा नगर्ने, होइन, यस्ता विभिन्न कुराहरू छन्। र आसनकै कुरा गर्दाखेरि र प्राणायामको कुरा गर्दाखेरि चाहिँ अब आसनले चाहिँ स्पेसल्ली हामीलाई फिजिकल्ली शारीरिक रूपमा चाहिँ तन्दुरुस्त राख्न सहयोग गर्छ भने प्राणायामले चाहिँ विशेष गरी इम्युनिटी पावर जुन भन्छौँ हामी, यसलाई चाहिँ डाइरेक्टली चाहिँ डेभलप गर्नको लागि हेल्प गर्छ र त्यस सँगसँगै चाहिँ हाम्रो जुन फोक्सोको क्यापेसिटी छ त्यसलाई पनि बढाउनको लागि चाहिँ एकदमै राम्रो रोल प्ले गरिरहेको हुन्छ।
यो लकडाउन पनि अलिक खुकुलो हुँदै गइराखेको अवस्था छ। यस्तोमा चाहिँ कोरोना संक्रमणहरू चाहिँ बढ्न सक्छ हैन। यो चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ समुदाय स्तरमा गएको देखिएको छैन, भोलिको दिनमा चाहिँ त्यो समुदायमा पनि पुग्न सक्ने अवस्था छ। अब धेरै डाक्टर साहबहरूले चाहिँ भनिराख्नु भएको छ कि अब जान सक्छ भनेर भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ आयुर्वेदले चाहिँ कस्तो खालको खानपान जीवनशैलीलाई चाहिँ अपनायो भने यस्ता खालका रोगहरूबाट हामीले चाहिँ अलिक टाढा हुन सक्छौँ होला?
अब ठ्याक्कै मैले भन्नुपर्दाखेरि चाहिँ हामीले डेली अब योगा प्र्याक्टिस गर्न सक्छौँ होइन। कम्तीमा पनि 30 मिनट चाहिँ बिहान र केही 15-20 मिनट बेलुका पनि गर्न सक्यो भने एकदमै बेस्ट हुन्छ। त्यसै गरी खानेकुराको कुरामा चाहिँ नर्मल खाना, त्यसमाथि पनि अझै प्राकृतिक खाना त्यो प्रयोग गर्न सक्छौँ। र हामीले चाहिँ केही जडीबुटीहरूलाई चाहिँ हाम्रो लाइफस्टाइलमा चाहिँ इन्कर्पोरेट गरौँ। जस्तै गुर्जोको चाहिँ अहिले धेरै व्यापक पनि भइरहेको छ, गुर्जोको प्रयोग गर्न सक्छौँ। त्यसै गरी अश्वगन्धा र त्यति सकिएन भने पनि हाम्रो भान्सामै भएको जुन मसलाहरू छन्, लसुन भयो, त्यसै गरी बेसारकै कुरा पनि एकदम चर्चामा आइरहेको छ। त्यसै गरी जिरा, ज्वानो, टिमुर, अदुवा, लसुन यी जति पनि हाम्रो भान्सामा प्रयोग हुँदै आइरहेको चाहिँ मसलाहरू छन्। अझै पहिला पहिला त एकदमै 64-32वटा मसलाहरू चाहिँ अहिले अझै घटेर हामी 5-6वटामा मात्रै सीमित भइरहेको अवस्था छ। यो सबैमा चाहिँ विभिन्न माइक्रोन्युट्रिएन्टहरू चाहिँ हामी पाउन सक्छौँ, जसले चाहिँ हाम्रो शरीरको मेटाबोलिजमलाई एकदमै सुधार गर्ने हुन्छ र हामीले खाएको जति पनि खानाको पोषक तत्त्वहरू हुन्छ त्यसलाई चाहिँ शरीरले एब्जर्ब गर्नको लागि त्यसले मद्दत गर्छ र सँगसँगै इम्युनिटीलाई पनि डेभलप गर्नलाई ती मसलाहरूले पनि हेल्प गर्छन्। भान्सामै प्रयोग हुने जुन यो मसलाहरू छन् यिनीहरूको चाहिँ पोटेन्सी भनेको, हट पोटेन्सी भनेको हाम्रो शरीरलाई गरम गराउने खालको चाहिँ यसको पोटेन्सी हुन्छ। र कोभिड-19 को कुरा गर्नु पर्दाखेरि चाहिँ यो रेस्पिरेटरी सिस्टमलाई अट्याक गर्ने भाइरस भएको हुनाले यो हट पोटेन्सी भएको सम्पूर्ण मसलाहरूले चाहिँ त्यसलाई एकदमै चाहिँ सपोर्टिभ अर्थात् पोजिटिभ रोल प्ले गर्छ। तर अहिलेको यो मौसमले चाहिँ एकदमै, किनभने गर्मी मौसम भएको हुनाले चाहिँ हट पोटेन्सी भएको अब हामीलाई अहिले ज्वानो धेरै खायौँ भने चाहिँ हामीलाई पेट पोल्ने खालको समस्या पनि हुनसक्छ होइन। त्यो भएको हुनाले चाहिँ लिमिटेड डोजमा अब जडीबुटी धेरै प्रयोग गर्न भनेको छ भन्दैमा जथाभावी जति बेला पनि 1-2-4 चम्चा खानु भएन, एउटा आधी चम्चा अथवा सबै मिलाएर चाहिँ आफ्नो शरीरलाई कति मात्राले चाहिँ सुट गर्छ भन्ने चाहिँ आफैले पनि निर्धारण गर्न सकिन्छ।
सबै मान्छेले मलाई कति चाहिन्छ, मेरो शरीर के छ, यो खाँदाखेरि मलाई चाहिँ सहयोगी भूमिका गर्छ कि त्यसले नकारात्मक गर्छ भन्ने कुरा थाहा नहुने मान्छेलाई चाहिँ कति खाने, कसरी खाने, अब यो चाहिँ डाक्टर साहबहरूकै अलिकति सल्लाह चाहिँ आवश्यक पर्छ कि?
हजुर, एकदमै। यो पाउडर बनाएर अथवा मसलाहरूको प्रयोग गर्दाखेरि चाहिँ हामीले 3 देखि 6 ग्रामको मात्रा चाहिँ दिनमा प्रयोग गर्न सक्छौँ। यो चाहिँ अब बडी वेट अथवा मान्छेको एज अनुसार चाहिँ अलिकति भ्यारी गर्न सक्छ।
अहिले पछिल्लो समयमा जस्तो जडीबुटीहरू चाहिँ हाम्रो गाउँघर अथवा मा चाहिँ छरिरहेका छन्, त्यत्तिकै खेर गइराखेका छन् होइन। यसलाई चाहिँ एकदम बढीभन्दा बढी प्रयोगमा ल्याउने र त्यसलाई चाहिँ रोगसँग प्रतिरोधी क्षमता विकास गर्नको लागि चाहिँ कसरी गर्न सकिएला, त्यसमा चाहिँ यहाँहरूले पनि केही त्यस्तो सोच बनाउनु भएको छ कि?
अहिले हाम्रो नेपालको चाहिँ कस्तो कन्टेक्स्ट छ भन्दाखेरि हाम्रो जडीबुटीहरू चाहिँ सबै र फर्ममा चाहिँ एक्सपोर्ट हुने र हामी चाहिँ विदेशीबाट चाहिँ ती जडीबुटीहरू एकदमै महँगो चाहिँ शुल्कहरू तिरेर चाहिँ हामीले इम्पोर्ट गरिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामीले आफैले जडीबुटी खेती गर्न सक्यौँ भने चाहिँ आफ्नै स्वदेशी उत्पादन र लोकल उत्पादनलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने आर्थिक रूपमा पनि हामी सबल हुन सक्छौँ र जडीबुटीको एउटा सचेतना पनि कम्युनिटीमा स्प्रेड हुन्छ। त्यसरी चाहिँ आयुर्वेद पनि प्रमोट हुन्छ र हाम्रो लाइफस्टाइल, हाम्रो स्वास्थ्यको लागि पनि यो एकदम राम्रो हुन्छ।
कोरोना भाइरससँगै रहेर कुराकानी गरौँ। अहिले पछिल्लो समयमा चाहिँ कोरोना भाइरस चाहिँ अलि तीव्र रूपमा बढिराखेको छ। यसको प्रकृति हेरेर हाम्रो आयुर्वेदले चाहिँ यसलाई कस्तो खालको भाइरस अथवा यसलाई चाहिँ हामीले कसरी चाहिँ तपाईँहरूले चाहिँ अध्ययन अनुसन्धान गरिराख्नु भएको छ?
हाम्रो जुन केन्द्रीय आयुर्वेद विभाग छ, विभागले चाहिँ एउटा विज्ञहरूको टोलीलाई राखेर एउटा प्रोटोकल जारी गरेको छ। त्यसमा चाहिँ यो कोरोना भाइरसको चाहिँ सम्पूर्ण प्याथोजेनेसिस भन्छौँ हामी, सम्प्राप्ति, त्यसको चाहिँ डिटेलमा वर्णन पनि गरिएको छ। यो चाहिँ आयुर्वेद अनुसार चाहिँ एउटा कस्तो प्रिन्सिपल छ भने त्रिदोषको प्रिन्सिपल चाहिँ आयुर्वेदले एक्सप्लेन गर्छ। त्यो भनेको चाहिँ वात, पित्त र कफ भन्ने तिनवटा दोषले चाहिँ हाम्रो शरीर बनेको छ भनेर चाहिँ भनिन्छ र यी दोषहरूको चाहिँ सन्तुलन बिग्रियो भने चाहिँ रोगले चाहिँ रोग लाग्छ भन्ने खालको कन्सेप्ट छ। र कोरोना भाइरसको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ कफ भन्ने दोषलाई चाहिँ बढाउने र श्वास प्रश्वास सम्बन्धी समस्याहरू निकाल्ने, त्यस्तै ज्वरोको लक्षणहरू पनि मिल्ने हुनाले चाहिँ ज्वरो विभिन्न प्रकारको ज्वरो छ, त्यसमा पनि कफ ज्वरो र सन्निपात ज्वरो भनेर चाहिँ एक्सप्लेन गरिएको छ।
यसलाई चाहिँ कम गर्न अथवा यसलाई लागिसक्यो भनेदेखि हाम्रो शरीरलाई चाँडो सुधार गर्न सकिन्छ?
आहार विहार र बानी बेहोराको कुरा गर्दाखेरि चाहिँ अब यो महामारीको बेलामा अट्याक गरिसकेको अवस्थामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ एउटा सकारात्मक ऊर्जा र सकारात्मक विचार राख्न चाहिँ एकदमै जरुरी छ। किनभने हामीले पहिल्यै आत्तियौँ र एकदम प्यानिक गर्न थाल्यो भने चाहिँ हाम्रो शरीरको स्ट्रेन्थ जति भए पनि त्यसले चाहिँ रोगसँग फाइट गर्न सक्दैन। त्यो भएको हुनाले चाहिँ हामीले एउटा सकारात्मक विचार राख्नुपर्छ र मैले चाहिँ यो भाइरसलाई जित्छु भन्ने खालको एउटा एटिच्युड चाहिँ राख्नु पक्कै पनि जरुरी छ। र त्यस सँगसँगै चाहिँ हामीले आयुर्वेदमा मैले अघि पनि भनेका आहारका कुराहरू भए, त्यस्तै गरी विहारको कुरा, योगहरू गर्न सकियो र प्राणायाम गर्न सकियो, मेडिटेसन गर्न सकियो र आफूलाई जे काममा चाहिँ रुचि हुन्छ, आफ्नो हबी जस्तै डान्सिङ होला, कसैको कसैको पेन्टिङ होला, म्युजिक जे पनि छ त्यो चाहिँ हामीले प्र्याक्टिस गर्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ शरीरमा एकदमै पोजिटिभ भाइब्सहरू क्रिएट हुने र हाम्रो शरीरमा चाहिँ ह्याप्पी हर्मोन्सहरू पनि बन्छन्। हामीले मनपर्ने कामहरू गर्दाखेरि सेरोटोनिन, अक्सिटोसिन्सहरू जस्ता चाहिँ ह्याप्पी हर्मोन्स बन्छन्। यसले चाहिँ तनावको विरुद्ध पनि काम गर्छन् र शरीरको इम्युनिटी पनि बढाउने र हामीलाई हरेक हिसाबले चाहिँ कुनै पनि रोग र विशेष गरी यो अहिले कोभिड-19सँग फाइट गर्नलाई पनि एकदमै हेल्पफुल हुन सक्छन्।
जस्तो कोभिड लागू भनिसकेपछि धेरै मान्छेहरू चाहिँ क्वारेन्टिनबाट पनि भाग्नु भएको छ, घरबाट पनि चाहिँ ए रिपोर्ट आयो अरे भनेपछि लुकेर बस्ने त्यस्तो खालको कुराहरू पनि हामीले सुन्न पाइराखेका छौँ। उहाँहरूले चाहिँ कोभिड लाग्यो भनेर त्यति डराउनु पर्ने अवस्था हो कि होइन? उहाँहरूले कस्तो खालको व्यवहार अथवा त्यो डरायो भने त झन् तपाईँको कुरा अनुसार त उसलाई झन् चाहिँ एट्याक गर्न सक्छ। उसले चाहिँ कस्ता खालका आनी बानी अथवा त्यो लागिहाल्यो भने पहिला सुरुमा चाहिँ के गरेर उसले चाहिँ त्यो आफ्नो प्रेसरलाई कम गर्न सक्छ?
हजुर, यो क्वारेन्टाइन आइसोलेसनबाट भाग्ने कुरा चाहिँ एउटा जनचेतनाको कमी नै हो होइन। किनभने यो चाहिँ महामारीको रूपमा आफूलाई लक्षण नदेखिए पनि यसले चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ जटिल कन्डिसनमा पुर्याउन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र प्यानिक अब सामान्य रुगाखोकी हो भनेर धेरैजनाले नकारिरहनु भएको अवस्था पनि छ, तर त्यसरी चाहिँ लिनु भएन। एउटा यति लाखौँ व्यक्तिहरूको चाहिँ मृत्यु भइसकेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, तर सावधानी अप्नाउनु पर्यो र आत्तिन चाहिँ भएन। प्रिपेयर्डनेस not panic भन्छौँ हामी। हरेक सावधानीहरू अपनाउने, सचेत रहने र प्यानिक चाहिँ नगर्ने, नआत्तिने गर्यो भने चाहिँ हामीले पक्कै पनि यसमाथि चाहिँ विजय प्राप्त गर्न सक्छौँ।
उहाँहरूलाई पहिला चाहिँ रोग लाग्यो अथवा कोभिड चाहिँ भयो, पोजिटिभ देखियो, तर लक्षण त्यस्तो छैन, उहाँलाई ज्वरो पनि छैन, केही पनि छैन, उहाँलाई रुगाखोकी पनि लागिरहेको छैन, उहाँलाई डराउनु पर्ने लक्षणहरू छैन, तर पनि भागिराखेको अवस्था छ होइन। त्यस्तोबाट चाहिँ पहिला सुरुमा कसैलाई सुरुमा रोग लाग्यो भन्ने सुनेपछि उसले कसरी आफ्नो शरीरलाई चाहिँ कन्ट्रोलमा ल्याउने, कसरी चाहिँ गर्न सक्नुहुन्छ होला?
एउटा माइन्ड मेकअप गर्नु पर्यो बिरामीले चाहिँ। अब यो धेरैजनालाई लागेको छ र धेरैजना ठिक पनि भएका छन्, म पनि ठिक हुन्छु भन्ने खालको एउटा पोजिटिभ माइन्डसेट लिएर चाहिँ क्वारेन्टाइन अथवा आइसोलेसनको डिसिप्लिन पालना गरेर चाहिँ बसिदिनु पर्यो।
अब यो हामीले अमला होइन, बेसार पानीका कुराहरू पनि आइराखेका छन्। यस्ता खालका घरमै प्राप्त हुने जो चाहिँ मुखमा राखिराख्न सक्ने होइन, त्यस्ता खालका चिजहरू जसले चाहिँ हाम्रो इम्युनिटी पावरलाई चाहिँ बढाएर रोगसँग चाहिँ लड्न सक्ने क्षमता विकास गर्ने घर आँगनमै भएका त्यस्ता खालका जडीबुटी जसले चाहिँ सामान्यतया खाँदाखेरि हिजो हामीले दैनिक रूपमा चाहिँ अमला पनि नियमित रूपमा नै खाइराखेको होइन, त्यस्ता चिजहरू चाहिँ के के हुन सक्छन् र जसले चाहिँ हाम्रो इम्युनिटी पावर चाहिँ बढाउन सक्छ?
हामीले अमलाकै कुरा यहाँले गर्नुभयो, अमला मुखमा राखिरहन अथवा खाइरहन सक्यौँ होइन। त्यस्तै गरी बेसारको पनि प्रयोग गर्न सक्यौँ, त्यसै गरी मरिचको प्रयोग गर्न सक्यौँ। तर मरिचको प्रयोग गर्दै गर्दा चाहिँ धेरै होइन, एक दुईवटा दाना मात्रै मुखमा राखिरहने, पिरो पिरो पनि हुन्छ, त्यसको प्रयोग गर्न सक्यौँ। त्यस्तै गरी लसुन अदुवाहरूको प्रयोग गर्न सक्यौँ।
यसो मुखमा राखेर खाइराख्ने खालको चाहिँ कतिसम्म खान सकिन्छ दिनमा? धेरै भयो भने त फेरि त्यसले पनि असर गर्छ होला।
त्यो चाहिँ अब कुन जडीबुटी अथवा कुन मसला हो त्यस अनुसार पनि भ्यारी गर्छ। जस्तै मरिचहरू अदुवाहरू चाहिँ धेरै मात्रामा खानु भएन होइन, दुई चारवटा दाना अथवा अदुवाको स्लाइस छ भने चाहिँ पातलो 1 सेन्टिमिटरसम्मको स्लाइस खान सकियो। त्यस्तै गरी बेसारको कुरा गर्दाखेरि चाहिँ आधी चम्चादेखि 1 चम्चासम्म प्रयोग गर्न सकियो।
पछिल्लो समयमा चाहिँ कोरोना भाइरसको औषधि बनेको छ भनेर विभिन्न ठाउँहरूमा चाहिँ हामीले घटनाहरू सुनेका छौँ। त्यहाँ चाहिँ वितरण गर्ने निःशुल्क पाइन्छ होइन, आयुर्वेदिकमा चाहिँ आयुर्वेदिक औषधि छ भनेर भन्ने कुराहरू सुनेका छौँ। के कोरोना भाइरसको चाहिँ आयुर्वेदमा चाहिँ औषधि बनिसकेको हो?
बनिसकेकै भनेर चाहिँ भन्न सकिँदैन होइन, किनभने कोरोना भाइरसलाई ठ्याक्कै मार्ने भनेर चाहिँ एन्टी कोभिड मेडिसिन भनेर चाहिँ अहिलेसम्म बनेको अवस्था छैन। इनफ्याक्ट कुनै पनि भाइरस जस्तै रुगाखोकीको पनि क्योर चाहिँ आजसम्म छैन होइन। हामी सिम्टोमेटिक ट्रिटमेन्ट गर्छौँ, तर कुनै पनि भाइरसको चाहिँ आजसम्म एउटै ठ्याक्कै एन्टिभाइरल मेडिकेसन भनेर चाहिँ कमै छन्। त्यो भएको हुनाले चाहिँ आयुर्वेदमा पनि बनिसकेको एन्टी कोभिड मेडिसिन चाहिँ छैन। तर आयुर्वेदका यी औषधिहरूले चाहिँ एकदमै स्वास्थ्यलाई प्रमोट गर्ने र कोरोना भाइरससँग लड्नको लागि चाहिँ तयार राख्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका आजको दिनमा खेल्दै आएको छ।
त केही घटनाहरू पनि सुनियो, कोरोना भाइरसको चाहिँ आयुर्वेदिक औषधि बन्यो भनेर चाहिँ वितरण गरिराखेका कुराहरू पनि सुन्नमा आछन्। यस विषयमा चाहिँ केही यहाँहरूले जानकारी पाउनु भएको छ?
कोरोना भाइरसकै औषधि भनेर चाहिँ एक दुई ठाउँमा वितरण गरिएको, विभिन्न समाजहरूबाट पनि निःशुल्क वितरण गरिएको हल्लाहरू र सुनिएको पनि छ। र यो चाहिँ यी औषधिहरूले पनि रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गर्ने, तर यिनीहरू चाहिँ एन्टी कोभिड मेडिसिन नै चाहिँ होइन भनेर हाम्रो केन्द्रीय आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पनि त्यो एन्टी कोभिड भनेर जुन वितरण गरिएको छ त्यो चाहिँ एकदमै भ्रमात्मक हो, त्यो भ्रममा नपरौँ भनेर सूचना पनि निकालेको थियो। त्यो हुनाले चाहिँ त्यो एन्टी कोभिड मेडिसिन नै चाहिँ होइन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो आयुर्वेदिक जुन हामीसँग जडीबुटीहरू छन्, घरमै हुने मसलाहरू छ, मसलाको रूपमा प्रयोग गरिराखेका छौँ, ती जडीबुटीहरूलाई चाहिँ हामीसँग चाहिँ इम्युनिटी पावर बढाउनको लागि अथवा रोगसँग लड्ने क्षमता बढाउनको लागि चाहिँ उमेर अनुसार पनि फरक पर्छ होला। यहाँ चाहिँ कोभिड-19 जुन छ त्यो चाहिँ युवा, बालबालिका होइन, वृद्ध सबैलाई लाग्न सक्ने सम्भावनाहरू हुन्छ। यसमा चाहिँ उमेर अनुसारको चाहिँ के खानपानलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र हाम्रो रोगसँग लड्ने क्षमतालाई चाहिँ विकास गर्न सकिन्छ आयुर्वेदिकमा चाहिँ?
खानपान भनेको चाहिँ हामीले आयुर्वेदमा चाहिँ अग्निको कुरा गर्छौँ, जुन चाहिँ हाम्रो पेटमा भएको डाइजेस्टिभ फायर हो होइन। कोही कोही दुब्लो मान्छेले पनि एकदम धेरै उहाँहरूको आहार हुन्छ भने कोही कोही एकदम हेर्दाखेरि मोटो देखिने, मोटो घाटो देखिने व्यक्तिहरूको पनि आहार एकदमै कम हुन्छ। त्यो भएको हुनाले चाहिँ हाम्रो आहार कति हुनुपर्छ भन्ने कुरा चाहिँ हामी आफैले डिटरमाइन गर्नुपर्ने कुरा हो। जब भोक लाग्छ तब मात्रै हामीले खाना खानुपर्छ। र त्यसमा पनि आयुर्वेदमा चाहिँ स्पेसिफिकल्ली के भनिएको छ भने चाहिँ हाम्रो पेटको क्यापासिटी यदि जस्तै 100 छ भने त्यसलाई चाहिँ हामीले 3 भागमा विभाजन गरेर एक भाग चाहिँ ठोस खानेकुरा, सोलिड खानेकुरा खाने र एक भाग चाहिँ लिक्विड खाने र एक भाग चाहिँ त्यो खानाको डाइजेसनको लागि चाहिँ खाली छोड्ने, अर्थात् भर पेट चाहिँ पेटभरि चाहिँ हामीले खानु हुँदैन भनेर नि भनिएको छ। त्यो भएको हुनाले चाहिँ त्यसरी चाहिँ हामीले आहारको मात्रालाई चाहिँ डिसाइड गर्न सक्छौँ।
यसमा चाहिँ उमेर अनुसारको जस्तो हामी चाहिँ युवाहरू चाहिँ हिँडिराख्ने अवस्था पनि हुन्छ। अब कोभिड चाहिँ घरमा ल्याउने सम्भावनाहरू पनि चाहिँ युवा अवस्थाका व्यक्तिहरूबाट चाहिँ बढी सम्भावना छ। त्यसमा उहाँहरूले आफ्नो सावधानी अपनाउने र आफ्नो यो चाहिँ रोगसँग लड्ने क्षमता विकास गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ?
सिम्पली अब कन्क्रिट रूपमा भन्नुपर्दाखेरि चाहिँ अब जति पनि सुरक्षात्मक उपायहरू छन् त्यसलाई चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्नु पर्यो होइन। लकडाउन आंशिक रूपमा खुल्यो भन्दैमा चाहिँ झन् लावारिस भएर हिँड्न चाहिँ भएन, सावधानी अझै बढी अपनाउनु पर्यो। जस्तै मास्क लगाउने कुरा, भौतिक दूरीका कुराहरू, हात धुने कुराहरूलाई चाहिँ अझै पालना गर्नु पर्यो। र त्यसलाई चाहिँ अब ठ्याक्कै 100% म खाँदिनँ नै भन्न चाहिँ कतिपयलाई चाहिँ एकदमै अप्ठ्यारो पनि हुन सक्ला होइन। सकेसम्म चाहिँ हामीले प्राकृतिक खानपान गरौँ र नियमित रूपमा चाहिँ गुर्जोको सेवन गर्न सकियो र मैले भनेको मसलाहरूको सेवन गर्न सकियो, अमलाको, अश्वगन्धाको उपलब्ध भएसम्म हामीले नियमित रूपमा सेवन गर्न सक्यौँ भने त्यसले चाहिँ इम्युनिटी बढाउने र आफूलाई पनि इम्युन राख्ने र वरिपरि सङ्क्रमण फैलाउनबाट पनि रोक्न सक्छ।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा आयुर्वेद डाक्टर प्रज्ञा पन्थीलाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ।
जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।